यहाँहरू सम्पूर्णलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा मैले आन्तरिक राजस्व विभाग अथवा कार्यालयमा अनलाइन ट्याक्स पेयर लगइन गरी विद्यालयले कसरी ट्याक्स तिर्न सक्छ, विद्यालयले कसरी अग्रिम करकट्टी बापतको सामाजिक सुरक्षा कर अनलाइन मार्फत तिर्न सक्दछ भन्ने सन्दर्भमा केन्द्रित रहेर यो भिडियो तयार पारेको छु। पक्कै पनि यो भिडियो उपलब्धिमूलक हुनेछ भन्ने मलाई आशाभन्दा धेरै विश्वास रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसका लागि सर्वप्रथम हामीले आन्तरिक राजस्व विभागको वेबसाइट ird.gov.np type गर्छौँ र यसमा क्लिक गर्छौँ। त्यस पछाडि आन्तरिक राजस्व विभागको यस किसिमको इन्टरफेस सो हुने गर्दछ। हामी करदाता पोर्टलमा क्लिक गर्छौँ। त्यस पछाडि यस्तो किसिमको इन्टरफेस सो हुने गर्दछ। विभिन्न किसिमका अप्सनहरू, अनलाइन ई सर्भिसका अप्सनहरू लेफ्ट साइडमा देखा परेका छन्। हामीले जेनरलमा क्लिक गर्छौँ, प्लस साइनमा क्लिक गर्छौँ। त्यस पछाडि यहाँनिर पुनः विभिन्न किसिमका अप्सनहरू देखा परेका छन्। ट्याक्स पेयर लगइन छ, क्रिएट ट्याक्स पेयर लगइन रहेको छ, फर्गेट पासवर्ड रहेको छ। यसभन्दा अगाडिको भिडियोमा नै मैले कसरी विद्यालयले अथवा कार्यालयले, व्यक्तिले क्रिएट ट्याक्स पेयर लगइन गर्न सक्छ, आइडी र पासवर्ड निर्माण गर्न सक्छ भनेर भिडियो बनाइसकेको छु। यदि तपाईँले आइडी र पासवर्ड बनाउनु भएको छैन भने यस अगाडिको भिडियो हेर्नुहोला। आजको भिडियोमा भने मैले ट्याक्स पेयर लगइन मार्फत कसरी अग्रिम करकट्टी बापतको सामाजिक सुरक्षा कर विद्यालयले तिर्न सक्छ अथवा कार्यालयले तिर्न सक्छ, व्यक्तिले तिर्न सक्छ भन्ने सन्दर्भमा नै केन्द्रित रहन्छु। त्यसका लागि हामी ट्याक्स पेयर लगइनमा जान्छौँ। ट्याक्स पेयर लगइनमा गइसकेपछि स्थायी लेखा नम्बर तपाईँले इन्ट्री गर्नुपर्ने हुन्छ। मैले यहाँ पहिले नै इन्ट्री गरिसकेको छु है। त्यस पछाडि हामी लगइनमा क्लिक गर्छौँ। पासवर्ड राख्नुपर्ने हुन्छ। मैले यहाँ पासवर्ड राखिसकेको छु। तपाईँले क्रिएट ट्याक्स पेयर लगइन गर्दा कुन पासवर्ड राख्नु भएको थियो त्यही पासवर्ड राख्नुपर्ने हुन्छ। हामीले पासवर्ड राखिसके पछाडि हामीले क्लिक गर्छौँ र यस्तो किसिमको इन्टरफेस यहाँनिर सो हुने गर्दछ। विद्यालयको पनि यसरी नै गर्ने हो, अन्य कार्यालयको पनि यसरी नै गर्ने हो। मैले यहाँ एकजना अहिलेलाई मैले व्यक्तिको गरेर देखाएको छु मैले। त्यस पछाडि हामीले पेमेन्ट भाउचर क्रिएट गर्ने हो। पेमेन्ट भाउचरमा क्लिक गरौँ। यसरी पेमेन्ट भाउचरमा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस यहाँनिर सो हुने गर्दछ। अब हामीले कुन बैङ्कमा ट्याक्स जम्मा गर्ने हो, कर जम्मा गर्ने हो, त्यो बैङ्क छान्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गरेर मैले नेपाल बैङ्क लिमिटेडमा तिर्ने गर्दछु अथवा विद्यालयको नेपाल बैङ्क लिमिटेडमा तिरिने गर्दछ, तसर्थ यहाँनिर मैले क्लिक गर्छु। त्यस पछाडि करको प्रकार छान्नुहोस् भनेको छ। करको प्रकार छान्नुहोस्मा क्लिक गरौँ। करको प्रकार आयकर रहेको छ, तसर्थ आयकरमा क्लिक गरौँ। त्यस पछाडि राजस्व शीर्षक छान्नुहोस् भनेको छ। राजस्व शीर्षक भनेको हामीले अहिले तिर्न लागेको राजस्वको शीर्षक भनेको 11211 पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर हो। जम्मा पारिश्रमिक अथवा तलबको 1% तिर्नुपर्ने हुन्छ, त्यही कर तिर्न लागिरहेका छौँ। तसर्थ पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर 11211 सेलेक्ट गरौँ। बापत भनेको छ, के बापत तिर्ने हो त? बापत भनेको अग्रिम कर कट्टी बापत तिर्ने हो। अग्रिम कर कट्टी बापत तिर्छौँ। त्यस पछाडि राजस्व रकम कति तिर्ने हो त? यहाँनिर यदि व्यक्तिको तिर्दै हुनुहुन्छ, कार्यालयको तिर्दै हुनुहुन्छ, विद्यालयको तिर्दै हुनुहुन्छ भने समग्र त्यो विद्यालयमा कार्यरत शिक्षकहरूको एकमुष्ट रकम यहाँ लेख्नुपर्ने हुन्छ।
मैले अहिलेका लागि यो रकम लेखेँ। त्यस पछाडि आर्थिक वर्ष कति हो त? 81-82 सेलेक्ट गरेँ। टिडिएस छान्नुहोस् भनेको छ, हो होइन, होमा क्लिक गरौँ। यसरी सबै विवरण भरिसके पछाडि दर्ता भएको फर्मको अङ्ग्रेजी नाम भनेको छ। यदि विद्यालय हो भने तपाईँले यहाँ विद्यालयको नाम लेख्नुहोला, यदि व्यक्ति हो भने व्यक्तिको नाम, कार्यालय हो भने कार्यालयको नाम लेख्नुहोला। मैले अहिलेका लागि एउटा व्यक्तिको गरेर देखाउँदैछु, व्यक्तिको नाम टाइप हानेको छु। त्यस पछाडि जेनेरेट ट्रान्जेक्सन कोडमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि पेमेन्ट डिटेल यसरी आएको छ। राजस्व शीर्षक आयकर, राजस्व उपशीर्षक पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर 11,211 बापत अग्रिम कर कट्टी बापत राजस्व रकम आर्थिक वर्ष अनि रिमार्क्समा यसरी आएको छ। टिडिएस हो भनेको छ। त्यसपछि हामी कन्फर्म गरौँ। कन्फर्म गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस, यहाँनिर ट्रान्जेक्सन कोड आएको छ। तपाईँले यो ट्रान्जेक्सन कोड टिपेर राख्न सक्नुहुन्छ। Generate successfully, voucher has create successfully, please proceed for payment भनेको छ। यस पछाडि हामी मेक पेमेन्टमा क्लिक गरौँ। मेक पेमेन्टमा क्लिक गरिसके पछाडि यदि तपाईँले बैङ्कमा गएर तिर्ने हो भने यही भाउचर प्रिन्ट गरेर तपाईँले बैङ्कमा गएर तिर्न सक्नुहुन्छ। तपाईँले अनलाइन मार्फत तिर्ने हो भने आइपिएस कनेक्ट गरेर तिर्न सक्नुहुन्छ, ई सेवा मार्फत तिर्न सक्नुहुन्छ, आइएमएम पेबाट तिर्न सक्नुहुन्छ, खल्तीबाट तिर्न सक्नुहुन्छ, जसरी पनि अनलाइन मार्फत तिर्न सक्नुहुन्छ। मैले ई सेवाबाट तिर्ने गर्दछु। होइन, तपाईँले बैङ्कमै गएर तिर्ने हो भने यही भाउचर तपाईँले प्रिन्ट गरेर बैङ्कमा गएर तिर्न सक्नुहुन्छ। यसरी तपाईँले विद्यालयको, व्यक्तिको, कार्यालयको पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर तिर्न सक्नुहुन्छ। अर्को भिडियोमा मैले इटिडिएस कसरी गर्ने त भन्ने सन्दर्भमा केन्द्रित रहेर उपस्थित हुनेछु। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।